इगोको कारणले गर्दाखेरि होस्, केहीको कारणले गर्दाखेरि होस्, अहिले प्रदेशमा विश्वविद्यालय तिनै कारणले गर्दा खोलिरहेका छन्, होइन। मनमोहन टेक्निकल युनिभर्सिटी भन्ने छ मेरो प्रदेशमा। मैले त्यो इस्ट्याब्लिस हुनुभन्दा अगाडि नै मैले गएर त्यहाँको सामाजिक विकास मन्त्री जो मेरो विद्यार्थी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, म उहाँसँग गएर मैले के भने त भन्दाखेरि यसलाई चाहिँ यसो गरौँ न, बरु पूर्वाञ्चल युनिभर्सिटीमा यसलाई चाहिँ उ गरौँ, त्यसको एउटा चाहिँ जस्तो हुन्छ नि त इन्जिनियरिङ ऊ जस्तै हामीले चाहिँ एउटा बनाउँला, इन्जिनियरिङको पाटो त्यसैले हेरोस्, सबै कुराहरू लिएर जाउँ, यो फाइदा हुँदैन यताउति गर्दा गर्दै भनेर भन्ने किसिमको कुराहरू गर्दाखेरि पनि होइन खोल्ने नै यो मनमोहनको नाममा खोल्नुपर्छ भन्ने हिसाबले त्यसलाई मनमोहन इन्जिनियरिङ कलेज नै भनेर राखौँला भन्ने किसिमको कुराहरू पनि बनियो, त्यहाँको उसलाई पनि बनियो, सबै कुराहरू बनियो। अब त्यसले हुँदाहुँदै के गर्यो त भन्दाखेरि अब टेक्निकल युनिभर्सिटी भएको कारणले गर्दाखेरि अहिले उसले हेल्थका प्रोग्राम, हेल्थ साइन्सेसका प्रोग्रामहरू पनि चलाउने भयो। अनि सँगसँगै अब अर्को तालले के गर्छ भने टेक्निकल युनिभर्सिटी हो, त्यसै कारणले गर्दाखेरि म्यानेजमेन्टको प्रोग्राम पनि चलाउनुपर्छ भन्ने किसिमको कुराहरू आउँछ। यी कुराहरू छन्, धेरै कुराहरू छन्। अब सामुदायिक क्याम्पसहरू खुले जस्तै अहिले प्रदेशमा पनि लहर चलेको छ। मधेस विश्वविद्यालयमा हाम्रो एकजना मित्र चाहिँ भिसी हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो त्यसको स्थापनामा। हामीले त्यहाँ हेर्दाखेरि त्यो वास्तवमा इगोले खोले, किन भन्दाखेरि हामीले एफिलिएसन नदिने, हाम्राहरूले चाहिँ म दिएनन्, के अरे मधेस प्रदेशमा चाहिँ कोही पनि नआउने, कुनै पनि विश्वविद्यालयले नदिने, त्यसैले अब हामीले विश्वविद्यालय खोलेर हामी एफिलिएसन बाँड्छौँ भन्ने आशयले त्यहाँ त्यस्ता कुराहरू पनि निस्केका थिए भन्न खोजेको चाहिँ मैले। त त्यो कुराहरू त आफ्नो ठाउँमा छ, होइन। उहाँले भनेको कुरामा मैले 100% के अग्री गर्छु भन्दाखेरि नीतिगत रूपमा साँच्चै भन्ने हो भने स्टार्ट गर्ने हो भने चाहिँ विश्वविद्यालय लेभलबाटै गर्नुपर्छ। अब विश्वविद्यालय हाम्रो मुलुकमा चाहिने हो कि नचाहिने हो, कतिवटा चाहिने हो, किन चाहिने हो, र हामीले त्यसमा अङ्कुश लगाउने कि नलगाउने, के गर्ने कि नगर्ने। जनसङ्ख्या मतलब पढ्ने जनसङ्ख्या चाहिँ बाहिर गएको छ भन्ने छ, शिक्षा मन्त्रालय चाहिँ एनओसी दिएको दिएकै छ, होइन। अनि हामी चाहिँ के गर्छौँ भने विश्वविद्यालय खोल्या खोलै गर्छौँ, के का लागि खोल्छौँ, यो सबै कुराहरू आफ्नो ठाउँमा छ। तर यहाँ आज जुन हामीलाई दिइयो, जुन ग्रुप छुट्याइयो, होइन, त्यो ग्रुपमा चाहिँ अब हामी कन्सन्ट्रेट गरिदिने हो कि उहाँले भनेको कुराहरूलाई इन्कर्पोरेट गर्दै भने मैले चाहिँ इन्कर्पोरेट गर्दै यदि हामी यो कुराहरूमा अग्री गर्छौँ भने, पोलिसी लेभलमा यदि हामी अग्री गर्छौँ भने यसलाई चाहिँ हामीहरूले मलाई लागेको है कसरी आकर्षित गर्न सकिन्छ भन्दाखेरि प्रोत्साहन कसलाई दिनु त भने जो भोलिन्टरीली आउँछ, हामी दुईवटा मर्ज हुन्छ, मलाई पर्मिसन दिनु पऱ्यो भनेर आउँछ भने हामी पर्मिसन दिउँ, विश्वविद्यालयको लेभलबाट, विश्वविद्यालय अनुदान आयोगको लेभलबाट कहाँ कहाँबाट दिनुपर्छ त्यो हामी दिउँ। त्यस पछाडि के आउँछ त भन्दाखेरि अर्को हामीहरूको जस्तो इन्सेन्टिभका कुराहरू आउँछ। त्यस पछाडि सेकेन्ड फेजमा हामी इन्सेन्टिभका कुराहरूमा जाउँ, के कस्तो कुराहरू गर्न सकिन्छ त्यो कुराहरू गरौँ। त्यति गर्दा पनि भएन भने लास्टमा चाहिँ के गर्ने त भन्दाखेरि फोर्सको आधारमा गरौँ। हामीहरूले गर्ने भनेका यिनै कुराहरू मात्रै हुन् भन्ने किसिमको कुराहरू हामीहरूले भनिदियौँ भने मलाई लाग्छ त्यसैका आधारमा अब तपाईँहरूले बनाउनु सबै कुराहरू। हामीहरूले यही तिनवटा कुराहरू भनिदियौँ भने अहिले उहाँले जुन किसिमले व्याख्या गर्नुभयो त्यो किसिमले सायद मलाई लाग्छ सबै हाम्रो कुरालाई चाहिँ कन्क्लुड गर्छ जस्तो लाग्छ।